ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। शान्ति चाहियो हामीलाई, त्यो पनि पुराको पुरा पुराको पुरा शान्ति चाहियो। अहिले थोरै अलिकति एक झलक त्यो शान्ति पायो भने हामी मक्क पर्छौँ, खुसी हुन्छौँ, प्रसन्न हुन्छौँ। चाहियो शान्ति, एकदम शान्ति, एकदम शान्ति। त यसैको लागि चाहिँ हामीलाई शक्ति चाहियो, हामीलाई स्वस्थ तन्दुरुस्ती निरोगी चाहियो, हामीलाई एकदम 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 चाहिँ विवेक, सही विवेक, उच्च कोटिको चाहिँ विवेक, वेदान्तमा विवेक, वैराग्य, षट सम्पत्ति भनेर यसरी वर्णन गरेको पाइन्छ। त्यो यो चाहिँ नि हामीहरूले जबसम्म विवेक चाहिँ नि हामीहरूको चाहिँ नि पहिचान गर्ने क्षमता, यो सत्य र यो असत्य यो पहिचान गर्ने जुन हाम्रो चाहिँ नि नजरिया भन्छ, दृष्टिकोण, हाम्रो सोच चाहिँ नि यो हामीले एकदमै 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 यो बदल्नै पर्ने हुन्छ। त्यो बदल्नको लागि चाहिँ नि म रोगमुक्ति, रोगबाट मुक्त हुनुपर्ने हुन्छ। जबसम्म शरीरमा रोगै रोग छ, जबसम्म मेरो मनमा रोगै रोग छ भने त्यो रोगी शरीरले, त्यो रोगी मनले अब उसले चाहिँ गरेको निर्णयले पनि सही निर्णय हुन्छ र? कसरी हुन सक्छ र? जसको चाहिँ शरीर रोगै रोग छ अनि त्यति मात्रै भए त केही थिएन, यो मनमा त झन् यति रोग छ, यति रोग छ, यो यस्तो रोगी छ मनको रोगी। अब यस्तो रोगी चाहिँ नि शरीरले, यस्तो रोगी मनले केही आँटेको गर्नु सक्छ र, सोचेको गर्नु सक्छ र, चाहेको गर्नु सक्छ र? सम्भवै छैन नि, सम्भवै छैन नि। शरीरको तुलनामा अझ मनको चाहिँ रोग त यति खतरनाक, यति खतरनाक हुन्छ कि त्यो चाहिँ नि दृष्टिकोणलाई नै बदलिदिन्छ त्यसले चाहिँ। जब मनमा रोग लाग्छ, त्यो जसको मनको रोगी भएको मान्छे अब उसको लागि त कुनै पनि कसैले मिठो भजन गायो भनेदेखि उसलाई झर्को लाग्न थाल्छ। कसैले मिठो चाहिँ राम्रो चाहिँ असल अर्थी उपदेश दिनु थाल्यो भने उसलाई त रिस उठ्न थाल्छ। कुनै पनि ऊ उज्यालो भनेपछि उसलाई मनै पर्दैन, उसलाई चाहिँ अँध्यारो अँध्यारो खोज्छ ऊ चाहिँ। कुनै पनि चाहिँ समूहमा ऊ जानै सक्दैन, उसलाई एकान्त चाहिन्छ। एक्लै अँध्यारोमा एकान्तमा घोत्लिएर बस्नु मन लाग्छ उसलाई चाहिँ। अब त्यस्तो किसिमको चाहिँ नि रोगी मनले अब उसले विवेकपूर्वक चाहिँ यो ठिक र यो बेठिक भनेर चाहिँ पहिचान गर भनेर कसैलाई हामीले चाहिँ राखिदियौँ भने अब त्यो चाहिँ के मान्ने हुन्छ त? सम्भवै हुँदैन नि, हुनै सक्दैन नि त। अब बाहिर हेर्दा त त्यस्तो देखिँदैन, मनको रोग छ, मनको रोगी छ, मान्छे फेरि चलाक पनि हुन्छ, एकदम म रोग छैन, मेरो रोगै छैन भनेर त्यस्तो चाहिँ नि गर्न सक्छ मान्छेले, चाहिँ बन्न सक्छ। तर अब यो जगतको जुन यात्रा गर्नु छ हामीले, त्यो यात्रामा अनेक मोडहरू आउँछ, अनेक परिस्थितिहरू आउँछ, अनेक किसिमको समस्याहरू आउँछ। अब त्यहाँ चाहिँ नि हरेक मोडमा, हरेक अवस्थामा, हरेक परिस्थितिमा त्यहाँ चाहिँ नि त्यो विवेक चाहिन्छ, विवेक चाहिन्छ, ठिक या बेठिक। ठुला ठुला उद्देश्य र लक्ष्यलाई अहिले छोडिदिउँ, एकदम सानोभन्दा सानो चाहिँ नि हामी जब खाना खान जान्छौँ हामी, त्यो खाना भनेको त सामान्य कुरो हो त्यो। अब त्यो खाना खानु चाहिँ जब हामी सुरु गर्छौँ, अब त्यहाँ विवेक छ, उसको मनमा कुनै रोग छैन भने अब उसले चाहिँ नि यो यो खाना चाहिँ ठिक, यो यो खाना बेठिक भनेर चाहिँ नि उसले त्यसलाई चाहिँ नि त्यो पहिचान गर्नु सक्यो भने अब आधाभन्दा बढी रोग त अब त्यति मात्रै चाहिँ विवेक भयो भने बस त्यो शरीरको, त्यो मनको रोग चाहिँ नि त्यसले चाहिँ नि निको बनाउन सक्छ या रोगी हुनुबाट बचाउन सक्छ। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि त्यो विवेक, त्यो जुन चाहिँ नि हामीहरूले निर्णयात्मक गर्ने, योगमा यसलाई निर्णयात्मक बुद्धि भनेर भनिन्छ, निर्णयात्मक बुद्धि। यो ठिक र यो बेठिक चाहिँ नि मैले तामसिक आहार सेवन गर्ने कि मैले सात्विक आहार सेवन गर्ने, त्यो विवेक चाहियो। तामसिक आहारमा पनि असाध्यै मिठो र मिठास हुन्छ, असाध्यै मिठो हुन्छ त्यो तामसिक आहारमा त अधिकांश मानिसहरू त्यसैमा चाहिँ झुम्मिएका हुन्छन्, भुलेका हुन्छन्, मग्न र मक्क परेका हुन्छन्। तर तामसिक आहारले कुनै पनि हालतले एउटा मानिसको चाहिँ शरीरलाई, एउटा मानिसको मनलाई चाहिँ त्यसले जो हुनु पर्थ्यो, जस्तो हुनु पर्थ्यो, त्यसको ठिक विपरीत बनाइदिएको हुन्छ। जसले तामसिक आहारको सेवन गरेको छ, झर्किने, रिसाउने, झगडा गर्ने, टन्टा गर्ने, आफू पनि अशान्त, सबैलाई अशान्त गराउने, त्यस्तो शरीर र त्यस्तो मन बनिदिन्छ। मिठो त साह्रै मिठो हुन्छ त्यो तामसिक चाहिँ भोजन, असाध्यै मिठो हुन्छ। त्यसमा मान्छे पल्किएपछि त छोड्दै छोड्दैन, छोड्नै सक्दै सक्दैन, त्यस्तो चाहिँ मिठो हुन्छ। तर त्यो मिठोको परिणाम के हुन्छ त? के हुन्छ? त्यो त हामी सबैले देखेको, भोगेको, जानेको, बुझेकै कुरा हो। भने अब सात्विक आहार चाहिँ जसले चाहिँ सेवन गर्छ त्यो तामसिक जस्तो मिठो हुँदै हुँदैन त्यो सात्विक आहारमा। तर जसले सात्विक आहारको चाहिँ सेवन गरेको हुन्छ, त्यो चाहिँ आहारले शरीरलाई, मनलाई कुनै पनि हानि गर्ने, अहित गर्ने, बेफाइदा गर्ने, नराम्रो गर्ने भन्ने नै हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। भने एउटा सामान्य हामीहरूको चाहिँ भोजन त्यो चाहिँ ठुलो ठुलो कुरै छोडिदिउँ अहिले चाहिँ हामी एउटा सामान्य भोजन गर्दाखेरिको अवस्थामा यदि मसँग विवेक छ, मैले सही पहिचान गर्नु सके, यो पाप हो यो पुण्य हो भन्ने, त्यो त टाढाको कुरा हो, त्यो चाहिँ नदेखिने कुरा हो। त्यो चाहिँ मैले चाहिँ नि पाप गरेँ भने मलाई पाप लाग्छ, मैले पुण्य गरेँ भने मलाई पुण्य मिल्छ भन्ने कुरा त्यो त चाहिँ नि नदेखिने कुरा हो। यो जुन चाहिँ नि सात्विक र तामसिक भन्ने कुरा त, यो भोजन भन्ने कुरा त सजिलोसँग चाहिँ नि हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ, यसलाई छुन सक्छौँ, यसलाई चलाउन सक्छौँ, यसलाई खेलाउन सक्छौँ, यसलाई बनाउन सक्छौँ, यसलाई चाहिँ हामीले। अब यदि विवेक भएन, विवेक छैन, किनकि विवेक हुनको लागि चाहिँ त्यो शरीर र मन रोगमुक्त हुनुपर्ने हुन्छ, एकदम रोगमुक्त हुनुपर्ने हुन्छ। रोगमुक्त नै छैन, रोगबाट मुक्ति पाएकै छैन। जसले रोगबाट मुक्ति नै पाएको छैन भने उसले मुक्ति खोजेर कहाँ पाउँछ र? उसले मोक्ष उसको लागि त त्यो कल्पना नै गर्नु सक्दै सक्दैन उसले चाहिँ। जस्तो एकजना पत्रकारले मलाई प्रश्न गर्नुभयो, तपाईँले कुण्डलिनी जागरण गर्नुभयो भनेर प्रश्न गर्नुभयो। अब उसलाई मैले के जवाब दिने? उसलाई चाहिँ मैले यहाँ त धेरै योगका गुरुहरू, योगका साधकहरू, मैले त कुण्डलिनी जागरण गरेँ, मेरो त कुण्डलिनी जागरण भयो भनेर घोषणा गरेको पाइन्छ। अनि जसले मलाई यो प्रश्न गर्नुभयो तपाईँको कुण्डलिनी जागरण भयो भनेर, अनि मैले त्यही पत्रकारलाई प्रश्न गरेँ, तपाईँ निरोगी हुनुहुन्छ? रोगमुक्त छ? रोगमुक्त र मुक्ति पाएको छ कि छैन? पहिलो प्रथम, पहिलो नम्बरमा जसको शरीरमा रोगै रोग छ, जसको मनमा रोगै रोग छ, त्यो शरीरमा भएको रोग र मनमा भएको रोग चाहिँ नै हामीले कुनै पनि एउटा मान्छे चाहिँ नै देख्यौँ भने करिब करिब जस्तै जस्तै चाहिँ नबुझ्ने मान्छेले बुझ्न सक्छ। त्यो के त भन्दाखेरिमा यदि रोगी छ भने उसको चेहरामा चाहिँ अँध्यारो हुन्छ, उसको चेहरामा चाहिँ अलिक किसिमको दागहरू हुन्छ, उसको आँखामा चमक हुँदैन, उसको चेहरामा, उसको चाहिँ ओठमा त्यो कृत्रिम मुस्कान हुन्छ उसको चाहिँ। यो त हामी सबैलाई थाहा भएको कुरो हो त। यो चाहिँ जो निरोगी हुन्छ, जस्तो थोरै समय, केही समय हुन त यो चाहिँ गलत चाहिँ हामीहरूको विवेक नहुनुको कारण चाहिँ हामीले थोरै समय भन्नुपर्छ। एउटा मानिस जन्मिसकेपछि त्यो एउटा बालकको जुन अवस्था हो, त्यो बालकको त्यो सानो शिशु, सानो बच्चा जो ताते ताते गरेर हिँड्छ, ऊ चाहिँ तोते बोली बोल्छ, ऊ चाहिँ त्यो सानो बच्चादेखि लिएर कमसेकम चाहिँ नि 7 वर्ष, 7 वर्षसम्म चाहिँ नि 8 वर्ष छुनुभन्दा अगाडि 7 वर्षसम्मको त्यो बालकको चाहिँ त्यो चेहरा यदि हामीहरूले निरोगी, रोगमुक्ति रोगबाट मुक्त भएको कुनै मान्छे खोज्नु पर्यो भने हामीले त्यो जन्मेदेखि त्यो 7 वर्ष 8 वर्ष सुन्नुभन्दा अगाडि त्यो त्यस्तो चाहिँ बालकहरूको चाहिँ त्यो चेहरालाई हेऱ्यौँ भनेदेखि सुन्दर त्यस्तो हुन्छ। त्यो बालकको सुन्दर यति शुद्ध हुन्छ, यति पवित्र हुन्छ, यस्तो निर्दोष हुन्छ कि असाध्यै राम्रो हुन्छ, अति राम्रो हुन्छ। त्यो चाहिँ नि राम्रो, त्यो सुन्दर, त्यो यस्तो यस्तो चाहिँ नि त्यो बच्चाको चाहिँ चेहरामा चमक हुन्छ, किनकि ऊ निर्दोष हुन्छ, ऊ पवित्र हुन्छ, उसमा कुनै छल कपट नै हुँदैन, उसमा कुनै पनि प्रकारको चाहिँ यो पक्ष 7 वर्षको उमेरसम्म चाहिँ बच्चाहरूको त्यो हर्मोन्सको परिवर्तनै भएको हुँदैन। केवल एउटा पिनियल र पिट्युटरी हर्मोन्सदेखि बाहेक अरू हर्मोन्सहरू चाहिँ त्यो विकसित नै भएको हुँदैन। 7 वर्षबाट जब 8 वर्षको लाग्छ अनि त्यो पिनियल चाहिँ हामीहरूको चाहिँ जुन ग्रन्थि हो त्यो टुक्रिएर अनि काम ग्रन्थि बन्न पुग्छ। त्यो चाहिँ अब जब त्यो एउटा ग्रन्थि जब दुईटामा रूपान्तरण हुन्छ, अब त्यो चाहिँ त्यो मान्छे, त्यही मान्छे त्यो पिनियल ग्रन्थि चाहिँ त्यो पिट्युटरी ग्रन्थि एउटै हुँदाखेरिको अवस्था र जब त्यो पिनियल र पिट्युटरी ग्रन्थि टुक्रिएर जब दुईटा हुन्छ, अब त्यहाँ चाहिँ नि चेहरामा चाहिँ अब जुन चाहिँ नि त्यो 7 वर्षभन्दा अगाडिको बालकमा चाहिँ त्यो चमक हुन्छ, तेज हुन्छ, सुन्दर हुन्छ, निरोगिता हुन्छ, निर्दोष हुन्छ, अब त्यो घट्ने क्रम सुरु हुन्छ। यसैले शिवसूत्रमा शिव भन्नुहुन्छ, तिमी बालक बन भन्नुहुन्छ। कुनै पनि सिद्ध पुरुषको पहिचान भनेको कुनै पनि चाहिँ सिद्धि प्राप्त गरेको या कुण्डलिनी जागरण गरेको, अब हामीले सिधा अर्थ भनौँ न, अब यहाँ चाहिँ कुण्डलिनी जागरण गरेको कुनै मान्छे छ भने उसको चेहरामा त्यो मुस्कान हुनुपर्छ, त्यो जो बालकमा हुन्छ। उसको चेहरामा त्यो पवित्रता हुनुपर्छ, त्यो बालकमा हुन्छ। उसको चेहरामा त्यो निर्दोषिता हुनुपर्छ जो बालकमा हुन्छ। उसको चेहरामा कुनै भेद हुँदैन, कुनै पनि भेद हुँदैन, कुनै पनि डर हुँदैन। कहीँ कहीँ यस्तो घटना सुनिन्छ, त्यो आमाको दुधको गन्धले कहिले कहिले सर्प आउँछ अरे, अनि त्यो सर्पलाई चाहिँ देख्यो भने त्यो बालकले चाहिँ च्याप्पै समाइदिन्छ। उसले समाएपछि समायो, समय छोड्दै छोड्दैन, किनकि उसले डरै छैन उसलाई। यो सर्पले टोक्छ, सर्पमा विष हुन्छ, यो मित्र हो, यो शत्रु हो, यो राम्रो हो, यो नराम्रो भन्ने नै भेद नै हुँदैन त्यो। भने त्यो बालकको जस्तै निर्दोष पवित्र त्यस्तो मुस्कानले भरिएको निर्दोष पवित्र त्यस्तो किसिमको चाहिँ यदि चेहरा देखिन्छ भने यसले कुण्डलिनी जागरणको केही काम त गरेछ भनेर अनि बुझ्नु सक्नुपर्छ। कुण्डलिनी जागरण। अब यहाँ चाहिँ अलिकति चाहिँ शरीरमा चाहिँ यसो केही ऊर्जाहरू चाहिँ सलबलाउन थाल्यो कि त अब घोषणा गरिदियो मैले चाहिँ कुण्डलिनी जागरण गरेँ भनेर चाहिँ। हुन त हामीले कसैको निन्दा चाहिँ गर्ने होइन है, निन्दा गर्न खोजेको पनि होइन यो चाहिँ। यसलाई हामीले कसैको निन्दा गर्न खोजेको कदाचित होइन यो चाहिँ।
यो म आफूले नै मैले चाहिँ नि परिचित गर्नुपर्ने कुरा हो, परीक्षित गर्नुपर्ने कुरा हो, परीक्षण गर्नुपर्ने कुरा हो। यो चाहिँ म भन्न सक्छु, मैले कुण्डलिनी जागरण गरेँ किनकि मलाई थाहा छ यो सातवटा चक्रको क्रियाकलापहरू, सातवटा चक्रको म घन्टौँ घन्टौँ होइन महिनौ महिनौ म व्याख्या गर्न सक्छु। म चाहिँ भन्दैमा के मैले कुण्डलिनी जागरण गरेँ त? के म चाहिँ रोगमुक्त छु त? को मेरो चेहरामा त्यो मुस्कान, त्यो बालकको जस्तो चाहिँ नि पवित्रता छ त? निर्दोषिता छ त? सुन्दर छ त? छैन नि, छैन नि। कसैले यदि कुण्डलिनी जागरण गर्छ भनेदेखि ऊ त बुद्ध जस्तो बन्नुपर्छ, ऊ त कृष्ण जस्तो बन्नुपर्छ, ऊ त राम जस्तो बन्नुपर्छ। त्यो कृष्णलाई हामी भगवान भन्छौँ, हामी चाहिँ बुद्धलाई भगवान भन्छौँ, हामी चाहिँ रामलाई पनि भगवान भनेर पूजा गर्छौँ। हामी किन पूजा गर्छौँ? हामी किन गरेको हामी? किनकि उनीहरूले कुण्डलिनी जागरण गरेका थिए, उनीहरूको कुण्डलिनी जागृत अवस्था थियो। भने सबैभन्दा पहिला स्वरूप चाहिँ नि विवेक, त्यो सही विवेक चाहिँ नि को विकास गर्नु छ भने म रोगमुक्त हुनुपर्छ। म मेरो शरीर र मेरो मन, अझ शरीरको तुलनामा मन चाहिँ नि अब चाहिँ नि रोगी भइदियो भनेदेखि त अब उसले त कुनै पनि कुनै पनि कुनै पनि हालतले यो ठिक र यो बेठिक भनेर भन्नै सक्दै सक्दैन, भन्नै मिल्दै मिल्दैन। त हामीले पहिलो चाहिँ नि हामीहरूको अहिलेको हाम्रो चाहिँ नि जुन चाहिँ नि प्राथमिकता भनेको हो, हामीले कुण्डलिनी जागरण होइन, हामी रोगमुक्ति र रोगमुक्त हुने चाहिँ त्यो हामीले उपायहरू त्यस्तो किसिमको विधा र विषयमा चाहिँ हामीले धेरै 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 गर्नु बाँकी छ, गर्नै पर्छ हामीले चाहिँ। जबसम्म चाहिँ नि हामीहरूको चाहिँ नि त्यो रोग कसरी लाग्यो, रोगी कसरी भयो, रोगी कसरी हुन्छ भनेर चाहिँ नि बुझेको छैन, बुझ्ने कोसिस गरेको छैन भने अब त्यो रोगमुक्त रोगमुक्ति भन्ने त यहाँ प्रश्नै आउँदैन, प्रश्नै आउँदैन, सम्भवै छैन यहाँ चाहिँ। त्यो रोगमुक्ति र रोगमुक्त हुनको लागि चाहिँ नै हामीले पातञ्जलि योग दर्शनको अहिले त हामीहरू चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहारमा आइपुगेको छौँ हामी। अहिले प्रत्याहारको हामीले व्याख्या र परिभाषा गर्दैछौँ। त्यो प्रत्याहारलाई बुझ्नको लागि, त्यो प्रत्याहारलाई जान्नको लागि पहिलो पातञ्जलि योग दर्शनको समाधिपादको पहिलो सूत्रको पहिलो चरणको यममा हामी चाहिँ तल झर्नुपर्छ। पहिलो खुड्किलामा, पहिलो चरणमा त्यहाँ योगको जग भनेको यम, यम त्यो यमको पनि जग भनेको चाहिँ त्यहाँ यममा पाँचवटा नियम छ, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। यो पाँचवटा नियमको पनि जग भनेको अहिंसा, अहिंसा। यमको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह।
अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यो पाँचवटा नियमको जग भनेको त्यो चाहिँ नि अहिंसामा चाहिँ नि अडिएको हुन्छ। अहिंसा नै जसले बुझेको छैन, अहिंसालाई जसले जानेको छैन, अहिंसाको अलिकति पनि अभ्यास गरेको छैन भने अब उसले चाहिँ नि म निरोगी छु, म विवेकवान छु, म विवेकशील छु भनेर ठुला ठुला सर्टिफिकेटहरू चाहिँ नि, तकमाहरू चाहिँ नि भिरेको किन नहोस्, त्यसले कुनै पनि त्यो जतिसुकै विषयमा चाहिँ नि पिएचडी गरेको होस् या धेरैभन्दा धेरै सर्टिफिकेट थुपारेको होस्, त्यसको कुनै अर्थ र औचित्य नै हुँदैन। यसको मतलब चाहिँ नि यो पनि चाहिँ नि कसैको अपमान गर्नु चाहिँ पक्कै होइन, यो अपमान गर्न खोजेको पक्कै होइन। यो चाहिँ त्यो एउटा डिग्री प्राप्त गर्नुको लागि कत्रो मेहनत गर्नुपर्छ, कत्रो दुःख गर्नुपर्छ, त्यसको अपमान गर्न खोजेको होइन। तर हो के त भन्दाखेरिमा एउटा चाहिँ नि अहिंसा, अहिंसा त्यो हिंसा किन हुन्छ, हिंसा कसरी हुन्छ? जबसम्म हिंसा हुन्छ, मेरो शरीरले, मेरो मनले, मेरो कर्मले हिंसा गरिरहन्छ गरिरहन्छ भने त्यो अहिंसा त हुँदै हुँदैन, हुनै सक्दैन। हिंसा भनेको नै चाहिँ नि त्यो पृथक हुनु हो, पृथक पृथक हुनु हो। जस्तो अगाडि चाहिँ हामीले चर्चा गऱ्यौँ, जो एउटा पिनियल र पिट्युटरी ग्रन्थि एउटै ग्रन्थि आमाको गर्भमा हुँदाखेरिको अवस्थादेखि लिएर त्यो बच्चा जन्मिएर 7 वर्षको उमेरसम्म त्यो चाहिँ नि बच्चाको चाहिँ नि त्यो मस्तिष्कमा त्यो पिनियल र पिट्युटरी ग्रन्थि एउटै ढिक्को हुन्छ, एउटै मात्रै हुन्छ। त्यसकारण चाहिँ त्यो समयको अवधिमा त्यो बच्चा असाध्यै सुन्दर हुन्छ, अति पवित्र हुन्छ, निर्दोष हुन्छ, निरोगी हुन्छ। जब 7बाट 8 वर्षमा लाग्छ, अब त्यहाँ चाहिँ नि त्यो मस्तिष्कमा भएको चाहिँ नि त्यो पिनियल र पिट्युटरी ग्रन्थि जो एउटै ढिक्को थियो त्यो टुक्रा टुक्रा भएर चाहिँ छिरलिन्छ। त्यो चाहिँ टुक्रा टुक्रा भएर त्यो एउटा चाहिँ नि हर्मोन्स ग्रन्थि, अब यहाँ चाहिँ नि थाइरोइड, पाराथाइरोइड, थाइमस, अडिनल, प्रजनन हर्मोन्स, यस्ता धेरै हर्मोन्स ग्रन्थीहरू बनेर त्यो चाहिँ नि टुक्रा टुक्रामा विभाजित हुन्छ त्यो चाहिँ। अनि अब जुन चाहिँ नि 7 वर्षभित्रको बालकमा चाहिँ त्यो सुन्दरता, त्यो सौन्दर्यता, त्यो निरोगिता जो जे हुन्छ, अब त्यो चाहिँ नि अब दिन प्रतिदिन घट्दै जान्छ। 8 वर्षदेखि 14 वर्षसम्मको उमेरसम्म त त्यो बच्चामा चाहिँ धेरै धेरै चाहिँ नि त्यहाँ विकृतिहरू चाहिँ त्यहाँ भरिन सुरु हुन्छ। अब त्यहाँ चाहिँ विकारहरू चाहिँ नि, विकृतिहरू चाहिँ नि त्यहाँ अब दुःख दर्द पीडाहरू, अशान्ति, टन्टा झगडाहरू, रिस द्वेष ईर्ष्या अहङ्कारहरू, यस्ता धेरै धेरै चाहिँ नि अब त्यहाँ भरिन सुरु हुन्छ त्यो बालकको त्यो मस्तिष्कमा चाहिँ अब त्यो चाहिँ। त यसको अभिप्राय के त भन्दाखेरिमा एउटा हुनु र अनेक हुनुमा यही फरक रे यही अन्तर हुन्छ। यो चाहिँ जब एउटामा जुन शक्ति हुन्छ त्यो एउटा शक्तिलाई चाहिँ हामीले टुक्रा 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 बनाइदियो भनेदेखि अब त्यो शक्तिहीन बन्छ। यसलाई चाहिँ योगशास्त्रमा पञ्चीकृत पञ्चमहाभूत भनेर भन्ने गरेको छ। पञ्चीकृत पञ्चमहाभूत। जब टुक्रा टुक्रामा विभाजन हुन्छ, पृथक पृथक हुन्छ, जस्तो चाहिँ नि म भन्नु, मेरो भन्नु, मेरो आफन्त भन्नु, मेरो मान्छे भन्नु, अब त्यो म र मेरो भन्ने बित्तिकै चाहिँ नि अब त्यो म र मेरो मान्छेले, मेरो आफन्तले, म र मेरो भन्नुको मतलब त्यहाँ दुईटा छ, रहँदै रहेन नि त। त्यहाँ मेरो आफन्त, मेरो मान्छे, मेरो सङ्गठनको मान्छे, मेरो परिवारको मान्छे, मेरो चाहिँ आफ्नै मित्र, आफ्नै साथी भन्नुको अर्थ हो त्यहाँ दुईटा रहेन, त्यहाँ चाहिँ दुईटा नै रहेन त्यहाँ। अब त्यो मेरो भन्ने कुनै पनि मान्छेले, चाहे मैले होस् चाहे कुनै पनि मेरो मान्छेले, मेरो आफन्तले, मेरो मित्रले, उसले नराम्रो गर्यो भने नि त्यो नराम्रो नै लाग्दैन। उसले राम्रो गर्यो भने, उसले राम्रो धेरै पढ्यो, धेरै पैसा कमायो, नाम कमायो, ठुला ठुला बिल्डिङ महल बनायो, प्रगति गर्यो भने खुसी लाग्छ, साह्रै खुसी लाग्छ, एकदम खुसी हुन्छ यो मन, यति खुसी हुन्छ, यति खुसी हुन्छ। भला आफूले पैसा नकमाएको होला, भला आफूले धेरै नपढेको होला, भला आफूले चाहिँ कुनै प्रगति उन्नति नगरेको होला, तर आफ्नो भन्ने मान्छेले प्रगति गर्यो, उन्नति गर्यो भने साह्रै खुसी लाग्छ। तर जुन अर्को भन्ने मान्छे, जस्तो हामी अर्को भनेर मान्छौँ, यो अर्को परिवार, यो अर्को सङ्गठन, यो अर्को समूह, यो अर्को देश, अर्को समाज, यसरी जब हामी अर्को भन्छ जब चाहिँ विभाजन गर्छौँ, पृथक पृथक बनाउँछौँ हामी, अब त्यो अर्को भन्ने मान्छेले अलिकति मात्रै चाहिँ पैसा कमाओस् त, उसले अलिकति मात्रै चाहिँ उसले चाहिँ नराम्रो कुनै काम गरोस् त, ओ आगो दन्किन्छ, आगो दन्किन्छ, आगो दन्किन्छ। त्यो अर्को भन्ने मान्छेले चाहिँ अलिक धेरै पढ्यो, धेरै पैसा कमायो, नाम कमायो भन्ने त भुतुक्कै भुतुक्कै भइहाल्ने, भुतुक्कै भइहाल्ने। त्यो किन भयो, किन भएको त्यस्तो, किन भयो त्यस्तो भने त्यहाँ पृथकता आयो नि त, पृथकता आयो। जहाँ पृथकता आउँछ अब त्यसले चाहिँ नि आँखामा कालो पट्टी लगाइन्छ, त्यसले चाहिँ अब चाहिँ विवेकहीन बनाइन्छ त्यसले चाहिँ अब चाहिँ नि। त्यो यो चाहिँ नि हामीहरूले जुन पृथकता र अपृथकत्व भन्ने कुरालाई चाहिँ नि बुझेको छैन भने अब उसले हिंसा भनेको के हो, अहिंसा भनेको के हो, त्यो त बुझ्नै सक्दैन र बुझेकै हुँदैन। जबसम्म चाहिँ यो हिंसालाई चाहिँ यो अहिंसालाई चाहिँ बुझ्न सक्दैन तबसम्म चाहिँ कुनै पनि मानिस चाहिँ रोगमुक्त त हुन सक्दै सक्दैन, सक्दै सक्दैन, हुनै सक्दैन त्यो। किनकि जब हामीहरूले चाहिँ कुनै पनि चाहिँ मैले चाहिँ 84 व्यञ्जनहरू, पाकशास्त्रमा 84 व्यञ्जनको विषयमा वर्णन गरेको छ। त्यो 84 व्यञ्जनहरू चाहिँ एकदम मिठो परिकारहरू भन्ने अर्थ गर्छ यसले चाहिँ। त्यो मिठोभन्दा मिठो परिकारहरू छ, तर त्यसलाई चाहिँ मैले कसरी चाहिँ त्यसको चाहिँ मैले चाहिँ उपयोग र उपभोग गर्छु, मैले चाहिँ नि जस्तो चाहिँ नि कुनै पनि मैले चाहिँ नि म खाना खान चाहिँ बसेँ, म चाहिँ घरमा जो पाकेको छ दाल भात तरकारीहरू खान बसेँ म चाहिँ। अब जो जे छ अगाडि चाहिँ नि परिस्थितिले, समयले, परिवारले, त्यो भान्साले, खाने पकाउने भान्सेले जे जो बनायो, अब त्यसलाई चाहिँ मैले चाहिँ नि सहर्ष रूपमा चाहिँ प्रेमपूर्वक स्वीकार्छु या म विरोध, यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन भनेर चाहिँ मैले कसरी चाहिँ त्यसलाई चाहिँ मैले ग्रहण गर्छु। अब यसमा फरक धेरै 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 फरक पार्छ यसले चाहिँ। जे छ जो छ, ओहो यो त मेरो सौभाग्य हो भनेर चाहिँ उसले खुसीको साथमा चाहिँ खानु र कहिले नुन पुगेन, कहिले त्यो पुगेन, कहिले यो पुगेन, यस्तो बिगारे उस्तो बिगारे भन्न थाल्यो भनेदेखि चाहिँ अब त्यही भोजन हो। त्यसले चाहिँ नि जुन चाहिँ नि एकदम खुसीको साथमा खाएको छ, त्यसले जुन चाहिँ तागत र जोस र जाँगर दिन्छ, त्यो एकदम चाहिँ रिसाई रिसाई, झर्की झर्की, सरापी सरापी खान्छ भनेदेखि अब त्यो हामी सबैलाई थाहा छ त। कसैले रिसाएर पानी दिन्छ भने पानी पनि नखानु भन्ने छ, उसकोले दिएको भोजनको त कुरै छोडिदियो। एकदम रिसाएको मान्छे छ भने उसको हातबाट चाहिँ पानी चाहिँ यदि पिउनु पर्यो भनेदेखि त्यो पानी एकदम एकदम जहर हुन्छ, त्यो नपिउनु नै राम्रो हुन्छ। भने यहाँ चाहिँ हामीहरूलाई जन्मिने बित्तिकै चाहिँ जब हामी चाहिँ 8 वर्षबाट 14 वर्षसम्मको उमेरमा जब हामी चाहिँ यात्रा गर्छौँ, त्यो अवधिमा चाहिँ हाम्रा परिवारले, हाम्रो समाजले हामीलाई छुट्याउन थाल्छ, त्यहाँ सिकाउन थाल्छ, त्यहाँ यो ठिक हो, यो बेठिक हो, यो राम्रो हो, यो नराम्रो हो, यो त मुसलमान हो, यो त क्रिस्चियन हो, यो त हिन्दू हो। अब यसरी चाहिँ त्यहाँ अलग अलग मानिसको त्यो मनलाई टुक्रा टुक्रा बनाउँदै लान सुरु गर्छ। अब त्यहाँ चाहिँ यो नाकबाट आएको चाहिँ त्यो सिँगान, नाकभित्र हुन्जेल चाहिँ नि केही छैन, अनि त्यो सिँगान चाहिँ अब त्यो बच्चाले बडा मिठो गरेर चाहिँ किनकि त्यो सिँगानमा चाहिँ त्यहाँ 6वटा रस हुन्छ, त्यहाँ चाहिँ मिठो हुन्छ त्यो चाहिँ। अब यसो भन्दाखेरिमा अब यहाँ सबैले चाहिँ यो यसलाई गलत अर्थ गर्नु सक्छ यहाँ चाहिँ, किनभने हामीहरूलाई त्यही सिकाइएको छ हाम्रो समाजले, हाम्रो परिवारले, हाम्रो आफन्तले, हाम्रो गुरुजनहरूले चाहिँ कि त्यो सिँगान भनेको फोहोर हो, सिँगान भनेको चाहिँ नि त्यो गलत हो, सिँगान भनेको त्यो चाहिँ नि एकदम एकदम त्याज्य चिज हो, घृणा गर्नुपर्ने योग्य चाहिँ नि त्यो हो भनेर त्यो बालकलाई चाहिँ हामीले त्यो 7 देखि 8 वर्षको बिचमा चाहिँ त्यस्तो शिक्षा चाहिँ नि दीक्षित र शिक्षित गराउँछौँ हामी चाहिँ नि। यसरी चाहिँ हामीहरूले त्यो बालकलाई चाहिँ घरमा हामीले कसैलाई हामीले चाहिँ हिन्दू बनाउँछौँ, कसैलाई मुस्लिम बनाउँछौँ, कसैलाई क्रिस्चियन बनाउँछौँ, कसैलाई बौद्धिस्ट बनाउँछौँ, कसैलाई के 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 कति कति विभाजनमा अहिले टुक्रा टुक्रामा विभाजित छ अहिले चाहिँ। त यो चाहिँ नि ठिक, यो चाहिँ नि बेठिक, यो चाहिँ राम्रो, त्यो चाहिँ नराम्रो भनेर चाहिँ नि अब यहाँ चाहिँ नि त्यो भेद गर्ने, पृथक गर्ने, अब त्यो चाहिँ नि हामीहरूले सिक्नै पर्छ। त्यो चाहिँ सिकाएरै छाड्छन् त्यो चाहिँ नि। अनि अब त्यो त्यतिखेर चाहिँ नि त्यो 7 वर्षदेखि 8 वर्षसम्म सिकेको जति पनि चाहिँ नि संस्कार, जुन बानी, जुन आदत हो, त्यो जीवनभरसम्म चाहिँ त्यो चाहिँ उसले छोड्दै छोड्दैन। अब त्यो चाहिँ छोड्दै छोड्दैन। अब त्यो नै हाम्रो मार्ग निर्देशिका बन्छ, त्यो नै हाम्रो भाग्य बन्छ, भाग्य विधाता बन्छ। अब चाहिँ जुन सिकेको सिकाइएको चाहिँ नि यो ठिक हो भन्ने, यदि त्यो बेठिक छ भने पनि नि त्यो अब मैले ठिक भनेर मानेपछि त्यो 7 वर्षको उमेरमा मलाई सिकाएको छ भने त्यो ठिक हो। अब होइन भनेर चाहिँ नि मैले सिकेको छु भने त्यो चिजको म यस्तो विरोधी बन्छु, यस्तो विरोधी बन्छु कि त्यो नै मेरो लागि चाहिँ जहर बन्छ, त्यो नै मेरो लागि रिसको आगो बन्छ, त्यो नै मेरो लागि घृणाको कारण बन्छ मेरो चाहिँ नि। त्यसो भएर चाहिँ नि यो योगको अभ्यासमा यहाँ अघोर साधना गर्नुपर्ने हुन्छ। यहाँ अघोरको साधना भन्ने बित्तिकै चाहिँ नि अधिकांश मानिसहरूले चाहिँ यहाँ निधार खुम्चाउन सक्छन् यहाँ चाहिँ, किनकि त्यो अघोरको साधना गर्दाखेरिमा त्यो अघोरीहरूले कुनै पनि चाहिँ नि यो चाहिँ नि घृणा गर्ने लायक हो, यसलाई घृणा गर्नुपर्छ भनेर त्यो उनीहरूले आफ्नो डिक्सनेरीबाट, शब्दकोशबाट निकाल्नुपर्छ उनीहरूले चाहिँ। अनि बल्ल उसले साँच्चीकै चाहिँ नि अघोर साधना गर्यो उसले चाहिँ। अहिले पश्चिमी सभ्यता र पूर्वीय सभ्यता, हुन त अहिले पूर्वीय जगतमा पनि पश्चिमी चाहिँ त्यो चाहिँ संस्कार, संस्कृति, बानी आदतहरू हाबी भइसक्यो अहिले चाहिँ। त्यो सानैदेखिबाट चाहिँ नि त्यो चम्चाले भात खाइरहेको छ, जसले चम्चाले नियमित सधैँ खाइरहेको छ भने उसले एक दिन चाहिँ नि हातले भात खानु पर्यो भनेदेखि अब उसलाई एलर्जी हुन्छ उसलाई चाहिँ ग्यारेन्टीको साथमा एलर्जी हुन्छ उसलाई। किनकि उनीहरूलाई चाहिँ नि त्यहाँनिर के सिकाएको हुन्छ त भन्दाखेरिमा मेरो हात चाहिँ जतिसुकै चाहिँ नि साबुन स्याम्पूले रकटी रकटी धोए पनि त्यो हातमा चाहिँ रोगका कीटाणुहरू हुन्छन्, त्यसकारण चाहिँ हातले खानु हुँदैन। त्यो चम्चालाई पनि चाहिँ बोइल गरेको पानीमा, उम्लेको पानीमा उमालेर त्यसलाई चोख्याएर या डिटल सिटल यस्ता यस्ता के के छ त्यो केमिकलहरू, त्यसले चाहिँ पुछपाछ गरेर यो चाहिँ अब कीटाणुमुक्त छ भन्ने चाहिँ भएर त्यो चम्चा र त्यो थालमा भात खायो भनेदेखि अब ऊ एकदम सन्तुष्टि हुन्छ। त्यस्तो चाहिँ बानी भइरहेको मान्छेलाई, त्यस्तो आदत भइरहेको मान्छेलाई त्यो चम्चा बेगर नै हातले चाहिँ त्यो भात खानु पर्यो भनेदेखि चाहिँ अब ऊ त पक्कै पनि बिरामी हुन्छ। किनकि उसलाई यो सिकाइएको हुन्छ कि हातमा रोगका कीटाणुहरू हुन्छन्, भाइरसहरू हुन्छ, त्यसकारण त्यो हातले चाहिँ भात खायो भनेदेखि त्यो रोगका कीटाणुहरू चाहिँ खाइन्छ अनि त्यसले रोग लाग्छ भनेर यो पढाइएको छ नि त। यदि यो सिद्धान्त यदि सत्य हो, यदि यो फर्मुला सत्य हो भने पूर्वीय जगतमा अधिकांश मान्छेले हातले नै भात खान्छन्। जसरी पश्चिमी जगतमा अधिकांशले चम्चाले भात खान्छन्, पूर्वीय जगतमा अधिकांशले हातले भात खान्छन् भने त्यसको मतलब, त्यसको अर्थ अब त्यो हातले भात खाने मान्छे सबै रोगी हुन्छन् त, रोगी छन् त। अनि त्यो चम्चाले भात खानेहरू कुनै पनि निरोगी छन् त? र ठिक छ ल, अहिले हामीलाई जति पनि रोग लाग्यो हामीले त्यो हातले भात खाएको कारणले रोग लाग्यो भनेर हामीले यस्तो अर्थ गऱ्यौँ भने ल ठिक छ। जो त्यो चम्चालाई उम्लेको पानीमा उमालेर अनि अझ त्यसलाई चाहिँ डिटल र अनेक किसिमले चाहिँ प्रशोधन गरेर शुद्ध गरेर त्यो चम्चाले खाएको भात खाएको मान्छे के तिनीहरू निरोगी छन् त? के तिनीहरू रोगमुक्त छन् त? त्यो हातले भात खाएको को भन्दा हामीले यसको अध्ययन अनुसन्धान गर्ने हो भनेदेखि कैयौँ गुणा चाहिँ नि त्यो चम्चाले भात खानेहरू रोगी छन् यहाँ चाहिँ। यो हामीले अनुसन्धान गरेमा यो चाहिँ प्रष्ट यो महसुस गर्न सक्छौँ हामीले चाहिँ, किनकि मान्यता हो यो चाहिँ, सोच हो यो चाहिँ, दृष्टिकोण हो यो चाहिँ। जब चाहिँ मैले चम्चाले नै खानुपर्छ, चम्चाले चाहिँ हातले छोएर खानुहुन्न भन्ने चाहिँ मलाई त्यो घृणा गर्नु सिकाएको छ, मैले त्यो घृणा गर्न सिकेको छु भने अब मैले चाहिँ नि त्यही भात चाहिँ नि हातले खायो भनेदेखि रोग लाग्छ, चम्चाले खायो भने रोग लाग्दैन भन्ने त्यो चाहिँ नि हामीले चाहिँ सोच बनाएको हुन्छौँ हामीले चाहिँ। भने अब यहाँ चाहिँ नि यसैलाई भनिन्छ हिंसा, यसैलाई भनिन्छ अहिंसा। यदि मैले चाहिँ नि श्रद्धा गरेँ, प्रेम गरेँ, मैले चाहिँ नि जब प्रेम गर्छु कसैलाई, त्यो प्रेमको अर्थ चाहिँ एउटा मान्छेसँग भएको प्रेम मात्रै होइन नि। जब मैले कुनै पनि चाहिँ नि एउटा ढुङ्गालाई प्रेम गरेँ भने त्यो ढुङ्गा त मेरो भगवान बन्छ मेरो चाहिँ। मैले कुनै पनि एउटा चित्रलाई मैले प्रेम गरेँ, त्यो चित्र त मेरो भगवान बन्छ मेरो चाहिँ। जब मैले चाहिँ नि यो त एकदम गलत हो भनेर जब मैले सोच्छु, मैले त्यो सोचेँ भनेदेखि चाहिँ नि यहाँ भगवान पनि चाहिँ यहाँ चाहिँ नि घृणा बन्नु सक्छ। यहाँ चाहिँ यहाँ यस्तो धेरै घटनाहरू हामी देख्न भोग्न सक्छौँ हामी चाहिँ नि। त्यसो भएर चाहिँ नि हामीहरूले यदि रोगमुक्त हुनु छ, किनकि रोगमुक्त छैन, अझ मन रोगी छ भनेदेखि त त्यो रोगी मनले त सही पहिचान गर्दै गर्दैन, गर्नै सक्दैन, सम्भवै छैन त्यो चाहिँ, सम्भवै छैन त्यो। किनकि त्यो मनको रोग लागेपछि त्यो उसलाई चाहिँ कसैले मिठो वचन अर्ती नै दियो भने उसलाई गाली हुन्छ उसलाई चाहिँ। मूर्खलाई अर्ती गाली तुल्य बुझाउँछ भन्ने चाहिँ लेखनाथ पौडेलको चाहिँ बडा मिठो चाहिँ त्यो सूत्र दिनुभएको छ लेखनाथ पौडेलले चाहिँ। गाली पनि चाहिँ त्यो चाहिँ यदि मेरो मनमा चाहिँ रोग छैन भने त्यो गाली पनि मेरो लागि चाहिँ अमृत बन्छ। यदि मेरो मनमा चाहिँ रोग छ भने त्यो एकदम राम्रो अर्ती उपदेशहरू पनि मेरो लागि चाहिँ त्यो गाली तुल्य नै बन्छ, मेरो लागि चाहिँ विष बन्छ त्यो चाहिँ। भने एउटै वस्तु, एउटै तत्त्व, एउटै पदार्थ, एउटै व्यक्ति चाहिँ जब हामी चाहिँ त्यसलाई प्रेम गर्छौँ त्यो मेरो भगवान नै जस्तो बन्छ। जब मैले घृणा गर्छु त्यो नै मेरो लागि राक्षस बन्छ त्यो चाहिँ।
यहाँ दानव र देवता चाहिँ यहाँ दुईटा होइन नि। जहाँ जहाँ हामीले प्रेमको प्रयोग गर्छौँ त्यो सबै देवता, जहाँ जहाँ हामीले घृणा गर्छौँ त्यो सबै चाहिँ दानव। त्यो चाहिँ यो सबै चाहिँ हामीहरूले आफूले चाहिँ पृथक पृथक बनाएको जो छ त्यो चाहिँ दानव, जो अपृथकत्व छ त्यो चाहिँ नै देवता। त्यो चाहिँ भने अब हामीहरू चाहिँ नै त्यो एकदम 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 सुन्दर बन्नु छ, स्वस्थ बन्नु छ, निरोगी बन्नु छ, कुण्डलिनी जागरण गर्नु छ, एकदम एकदम सुन्दर अति सुन्दर बन्नु छ, रमाइलो असाध्यै रमाइलो बन्नु र गर्नु र गराउनु छ भने पहिला हामीहरूले त्यो जुन ऋषि पातञ्जलि भन्नुहुन्छ अहिंसा, तिमी अहिंसाको धर्मको पालन गर भन्नुहुन्छ, त्यो नियमको पालन गर भन्नुहुन्छ। अब त्यो चाहिँ नि ल बुझेँ मैले, त्यो पृथकता गर्नु हुँदैन, पृथकता गऱ्यो भनेदेखि चाहिँ नि त्यसले हिंसा बनाउँछ भनेर त बुझेँ मैले, तर मन मान्दैन। किनकि चाहिँ नि जन्मौँ जन्म यो जन्ममा मात्रै होइन नि, मलाई यो घृणा गर्नु सिकाएको यो जन्ममा मात्रै होइन, जन्मौँ जन्मान्तरदेखि त्यो संस्कार छ मसँग, त्यो बानी र आदत छ मसँग चाहिँ, त्यसलाई चाहिँ हटाउनु त्यति सजिलो कहाँ छ र, कहाँ छ त्यति सजिलो भने त्यसलाई हटाउने एउटै मात्रै उपाय छ, त्यसलाई बदल्ने एउटै मात्रै उपाय छ, त्यो हो प्रेम। प्रेम, हामीले प्रेमको अभ्यास गर्नुपर्ने हुन्छ। यदि अहिंसाको व्रतको पालना गर्नु छ अनि हामी निरोगी बन्नु छ, पुरा 100मा 100% निरोगी बन्नु छ भने मैले प्रेमको अभ्यास गर्नुपर्ने हुन्छ। यदि मैले प्रेमले हेरेँ भनेदेखि चाहिँ नि त्यो ढुङ्गा पनि मेरो लागि भगवान बन्छ। यदि मैले घृणाले हेरेँ भनेदेखि त्यो भगवान पनि मेरो लागि जहर बन्छ, राक्षस बन्छ त्यो चाहिँ। त्यसरी त यहाँ क्रिस्चियनले चाहिँ हिन्दूलाई मान्दैन, मुस्लिमले क्रिस्चियनलाई मान्दैन, तर हिन्दूमा चाहिँ त्यो सिकाइँदैन, त्यो पटक्कै सिकाइँदैन। हिन्दू धर्म र दर्शनमा चाहिँ अहिंसा भन्ने सिकाइन्छ, अहिंसा परमो धर्म भन्ने सिकाइन्छ र सिक्नुपर्छ। यदि साँच्चीकै हिन्दू हो भने है, साँच्चीकै वैदिक सनातन धर्म मान्नेवाला हो भने है, भने हामीहरू चाहिँ नि यो अहिंसाको व्रतको पालना गर्नु भनेको त्यसैको नाम हो प्रत्याहार। प्रत्याहार, प्रत्याहार चाहिँ नि त्यो चाहिँ नि यस्तो चाहिँ नि त्यो एउटा चाहिँ नि माध्यम हो, शिक्षा हो, ज्ञान हो, योग हो, योगको पराकाष्ठा हो। यो कुरालाई चाहिँ जसले बुझ्यो अब ऊ बल्ल चाहिँ नि उसले प्रत्याहारलाई बुझ्यो उसले चाहिँ, किनकि अब ऊ रोगमुक्त हुन सक्छ। अब चाहिँ पुरा शरीरको मात्रै होइन, मनको पनि जब रोगमुक्त भयो भने अब त्यो रोगै छैन मनमा भने त्यो निरोगी मनले बल्ल सही विवेक, यो ठिक र यो बेठिक, यो तामसिक आहार हो, यो सात्विक आहार हो, यो पाप हो, यो पुण्य हो, यो स्वर्ग हो, यो नर्क हो भन्ने कुरा छुटाउन सक्ने विवेकवान, विवेकशील बन्न सक्छ। यसको अभ्यास गरौँ हामी। प्रत्येक श्वास श्वासमा हामी प्रेमलाई जोड्ने कोसिस गरौँ। बडा प्रेमले श्वास लिने, बडा प्रेमले श्वास छोड्ने। जसले प्रेम को आफ्नो चाहिँ श्वास प्रश्वासमा, आफ्नो एक एक क्रियाकलापमा जसले प्रेमलाई जोडेको छ, अब यसको अभ्यास गरेर हेरेपछि अब हामीले वर्णन गर्नै पर्दैन के हुन्छ भन्ने कुरा। हवस् त अहिले बिदा हो। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो।